सुकुम्बासीहरू र अव्यवस्थित नागरिकहरूको हामी स्थायी तपाईँको चाहिँ समाधान चाहन्छौँ दाजुभाइ दिदीबहिनीहरू।
र म यही भन्न चाहन्छु, हे सरकार, हामी सुकुम्बासीले त्यहाँ बस्नु हुँदैन थियो त। म बसेको चाहिँ 2030 सालदेखि म बसेको रहेछ, अहिले हिसाब गर्दाखेरि 53 वर्ष भएछ।
भात त कुकुरलाई पनि घरमा जसले पनि दिन्छ, मान्छे हो, कुकुरको जिन्दगी बिताउन बाध्य नपारोस्।
What is this change? यही गरिब दुखी बस्तीको मान्छेलाई उठाएर तपाईँ पावरफुल हुनु भएको? That is not the end. That is the beginning of your end. बुझ्नुभयो? That power should be used to help the people, not to destroy them. तपाईँले अहिले जुन बुलडोजर काण्ड गर्नु भएको छ नि, त्यो काण्ड यहाँ कुनै नेपालीले तपाईँलाई स्याबासी दिएको छैन।
सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूमाथि सरकारले गरेको दमन विरुद्ध खबरदारी कार्यक्रममा उपस्थित हुनुभएका, खबरदारी गर्नको निम्ति यहाँ यस माइतीघरमा उपस्थित हुनुभएका तमाम सम्पूर्ण सुकुम्बासी र सरकारवाला साथीहरूलाई विशेष धन्यवाद दिँदै सम्पूर्णमा टक्राउन चाहन्छु अभिवादन। जय देश, जय माटो। साथै यो सुकुम्बासी र अव्यवस्थित आम नागरिकहरूमाथि दमनको विरुद्ध सशक्त ढङ्गले आफ्नो पत्रकारितालाई आम नागरिकहरू माझमा सूचना प्रवाह गर्नको निम्ति उपस्थित हुनुभएका पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, बुद्धिजीवी साथीहरू र पार्टीका विभिन्न तह तबकाका नेतृत्वगण र सहकर्मी साथीहरू, आज हामी यो माइतीघर मण्डलामा रङ्गरस गर्नको निम्ति उपस्थित भएको होइन। म भन्न चाहन्छु वर्तमान सरकारलाई, यो संसारमा, यो दुनियाँमा, नेपालमा मात्रै नभएर संसारभरिको इतिहासमा तपाईँले हेर्नुहुन्छ भने म सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई भन्न चाहन्छु, संसारभरिको इतिहासमा हेर्नुहुन्छ भने सत्ता परिवर्तनको निम्ति र सिङ्गो देशको चाहिँ सत्ता परिवर्तनको निम्ति र ठुला ठुला संसारको क्रान्तिहरू, आन्दोलनहरूको नेतृत्व र त्यो आन्दोलन सफल पार्नको निम्ति तमाम मजदुर, सुकुम्बासी र अभाव र गरिब निमुखा आम नागरिकको सामूहिक कदम र तपाईँको पहल र सङ्घर्षबाट चाहिँ यो दुनियाँमा परिवर्तन भएको छ। त्यो इतिहास एकचोटि अध्ययन गर्नको निम्ति वर्तमान सरकारले म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, वर्तमान सरकार एकमुठी धनाढ्य अथवा चाहिँ हुने खानेहरूको चाहिँ सरकार हो भनेर चाहिँ अहिलेको परिस्थितिमा प्रमाणित भएको पनि म आज यसै माइतीघर मण्डलाबाट चाहिँ घोषणा गर्न चाहन्छु। यो सरकार गरिबको सरकार होइन, यो सरकार निमुखा र चाहिँ सुकुम्बासी र मजदुरहरूको सरकार होइन, यो सरकार परिवर्तनको निम्ति क्रान्ति गर्ने विद्यार्थीहरूको होइन। यो सरकार भनेको चाहिँ कालै कोट लगाएर कालै काम गर्ने एकमुठी तपाईँको चाहिँ उच्च र धनाढ्य वर्गको चाहिँ हो भन्ने चाहिँ प्रमाणित भएको छ दाजुभाइ दिदीबहिनीहरू। र म भन्न चाहन्छु सरकारलाई, यो संविधानको केही म तपाईँको चाहिँ प्रस्तावना र केही धाराहरू आज यस माइतीघर मण्डलाबाट चाहिँ म प्रस्तुत गर्न चाहन्छु। म सरकारलाई अनुरोध गर्न चाहन्छु, कालो चस्माले यो सेतो संविधान पढ्नको निम्ति, पूर्ण पाठ गर्नको निम्ति यो सरकारलाई म अनुरोध गर्न चाहन्छु। फेरि पनि म भन्न चाहन्छु, कालो चस्माले आम गरिब निमुखा र सिङ्गो 3 करोड नेपाली जनताको भावनाले समेटेर लेखिएको संविधान पूर्ण पाठ र पूर्ण अध्ययन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, संविधानको प्रस्तावनामा लेखिएको छ, सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेको सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै आर्थिक समानता र समृद्धि र सामाजिक न्यायका सुनिश्चित गर्न समानुपातिक समावेशी सहभागिता सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्प गरेको संविधानले म सरकारलाई जगजाहेर गराउन चाहन्छु। समतामूलकको कुरा गर्दै गर्दाखेरि के यो देश गरिब निमुखाको होइन? के यो गरिब निमुखा र अभावमा भएका आम नागरिकहरूलाई राज्यले माथि उठाएर समतामूलक समाज निर्माणको निम्ति पहल कदमी गर्नुपर्ने हामीले अवस्था देखेका छौँ। त्यसै कारणले सरकारलाई फेरि पनि म संविधान अध्ययन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी संविधानको धारा 37 मा लेखिएको छ, आवासको हक प्रत्येक नागरिकलाई उपयुक्त आवासको अथवा वासस्थानको हक हुनेछ। यो पनि म सरकारलाई आज माइतीघर मण्डलाबाट हेर्नको निम्ति अनुरोध गर्न चाहन्छु। संविधानको धारा 40 को दलितको हक भन्ने छ। यस धारा 40 को चाहिँ उपधारा 5 मा राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ। राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम आवासको व्यवस्था गरिनेछ भनेको छ। र म भन्न चाहन्छु, यो चाहिँ यसो हेर्दाखेरि दलितको निम्ति बोल्यो भने लाग्न सक्छ। मैले यो किन यहाँ भनिरहेको छु भने हामीले संसद चल्नुभन्दा सबैभन्दा पहिला अहिलेको सरकारको राजसभाको सरकार सभापति रवि लामिछानेज्यूले भन्नुभएको थियो। रवि लामिछानेज्यूले के भन्नुभएको थियो भने सदनको सम्मानित तपाईँको सदनमा उहाँले के भन्नुभएको थियो भने तमाम दलितहरूमाथि आजसम्म भएको अपहेलना र चाहिँ तपाईँको चाहिँ विभेदको निम्ति म सरी माग्छु भन्नुभएको थियो। म भन्न चाहन्छु रवि लामिछानेजीलाई र राजसभाको सरकारले भन्न चाहन्छु, तपाईँहरूले कतिजना दलित र तपाईँको सुकुम्बासी र चाहिँ अव्यवस्थित बसोबासीहरूको निम्ति अध्ययन गर्नुभयो र त्यसको तपाईँको चाहिँ त्यसको तपाईँको प्रमाण अथवा तपाईँहरूसँग कति छ तपाईँको सुकुम्बासी अव्यवस्थित आम नागरिकहरूको चाहिँ सम्पूर्ण प्रमाण तपाईँको सार्वजनिक गर्नको निम्ति पनि यसै तपाईँको माइतीघर मण्डलाबाट म अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु, सुकुम्बासी समस्या नेपालमा कुनै पनि तपाईँको चाहिँ यो आन्तरिक अहिले वर्तमान तपाईँको यो प्रशासनिक समस्या होइन। सुकुम्बासी नेपालमा दुई किसिमले भएको छ दाजुभाइ दिदीबहिनीहरू। एउटा 2021 सालको भूमि ऐन सुधारको कारणले गर्दाखेरि अलिक तपाईँको चाहिँ बाठो टाटोले यसो जग्गा जमिन लिइहाले र यो मैले काठमाडौँको मात्रै भनेको होइन, सिङ्गो नेपालको समस्या हेर्नुहुन्छ भने म नेपालको विभिन्न जिल्लामा घुमेको छु। तराई मधेसमा तपाईँले गएर हेर्नुहुन्छ भने अलिक टाठो बाटोसँग जोडेको जमिन चाहिँ नम्बरी र तपाईँको उसँग लाल पूर्जा धनी पूर्जा छ, त्यहीसँग जोडेको अलिकति तपाईँ गरिब निमुखा जो बोल्न सक्दैन त्यसको जमिन चाहिँ सुकुम्बासी ओइलिने छ। त्यसै कारणले म सरकारलाई भन्न चाहन्छु, यो वर्तमान तपाईँको चाहिँ यो समस्या होइन, यो वर्षौँ वर्षदेखि तपाईँको चाहिँ उत्पीडन पाएको चाहिँ आम नागरिकहरूको तपाईँको चाहिँ यो राज्यको चाहिँ नीतिगत समस्या हो। त्यसै कारणले सरकारलाई म भन्न चाहन्छु, यो नीतिगत समस्यालाई लामो अध्ययन र तपाईँको चाहिँ खोजको साथ यो समस्या समाधानको निम्ति म सरकारले पहल गर्नुपर्ने आवश्यक म देखेको छु। र म भन्न चाहन्छु सरकारलाई, हुकुमवासी र सुकुम्बासी बीचको लडाइँको कुरा यहाँ उठेको छ। म भन्न चाहन्छु, हामीले भनेका छौँ को सुकुम्बासी हो को हुकुमवासी हो, त्यसको सम्पूर्ण डिटेल सरकारले निकाल्नु पर्यो। त्यो राष्ट्रिय तपाईँको चाहिँ माथिल्लो तहमा तपाईँको चाहिँ अथवा उच्च स्तरीय छानबिन गरेर सरकारले को सुकुम्बासी को हुकुमवासी त्यसको तपाईँको सम्पूर्ण डेटा सङ्कलन गरेर सार्वजनिक गर्नको निम्ति पनि आज यसै माइतीघर मण्डलाबाट म अनुरोध गर्न चाहन्छु। आज हामी पनि विवश छौँ, बाध्य छौँ आदरणीय साथीहरू। किन भन्दाखेरि सरकारले सदन खोले पो यसो तपाईँको चोर ढोकाबाट तपाईँको चाहिँ यसो छिरेर सरकार तपाईँको चाहिँ आत्तिएर अथवा सरकार डराएर तपाईँको सरकार चलाइरहेको अवस्था छ। संसद चलाइदिएको अवस्था छैन। हिजो अस्ति 17 गते चलाउने भएको संसद 28 गते पुऱ्याएको छ। यो 28 गते यही गतिमा सरकार जाने हो भने संसद चल्ला जस्तो मैले देखेको छुइनँ। र म भन्न चाहन्छु, समग्र आम नेपाली नागरिकहरूको एउटा आवाज बोल्ने त्यो संसद फेरि पनि तपाईँको चाँडो यो 28 गतेलाई तपाईँको चाहिँ सरकारले नसार्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। नेपाली नागरिकहरूलाई बन्दी गर्न पाइँदैन म भन्न चाहन्छु। यसै गरी म अरू कुरा भन्न चाहन्छु, हिजो अस्ति तपाईँको चाहिँ हेर्नुभयो, सबै सुकुम्बासी स्थानहरूमा आर्मी परिचालन गरे, सशस्त्र परिचालन गरे, नेपाल प्रहरी परिचालन गरे, त्यति मात्रै कहाँ हो र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माथिबाट तपाईँको यसो क्यामेरा, के क्यामेरा भन्छ अरे त्यो ड्रोन लगाएर तपाईँको चाहिँ नागरिकहरूको तपाईँको चाहिँ अस्तव्यस्त हेरेर त्रासित बनाएर तपाईँको सुकुम्बासी बस्तीहरू भत्काएको छ। म सरकारलाई सोध्न चाहन्छु, के सुकुम्बासीहरू आतङ्ककारी हुन्? के सुकुम्बासीहरू आतङ्कवादी हुन्? यदि त्यस्तो होइन भने सुकुम्बासीहरूमाथिको, देशैभरि सुकुम्बासीहरूमाथिको चाहिँ अन्य अत्याचार दमन तपाईँको तुरुन्तै सरकारले चाहिँ रोक्नुपर्छ र रोकियोस् भनेर म माग गर्न चाहन्छु। आदरणीय साथीहरू र सुकुम्बासी र अव्यवस्थित बस्तीहरू नेपालमा हिजो अस्तिको अल्छे सरकारले अल्छे तपाईँको सुकुम्बासी आयोगको तथ्याङ्कले पनि लगभग 11-12 लाखको हाराहारीमा देखाइएको छ। त्यसैले म भन्न चाहन्छु, यत्रो तपाईँको चाहिँ ठुलो सङ्ख्यामा भएको समस्या समाधानको निम्ति सरकार तुरुन्तै तपाईँको यस सम्बन्धी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले 11-12 लाख आम जनताको मात्रै कुरा होइन, एकजना तपाईँको चाहिँ नागरिकको पनि सरकारले कुरा सुन्नुपर्छ। किनभने सरकारमा जानु भनेको चाहिँ समग्र नेपाली सबैको म भावनालाई कदर गरेर सबै नागरिकहरूको चाहिँ तपाईँको भावना अनुसार काम गर्छु भन्ने प्रतिबद्धताको साथ सरकारमा जाने हो। त्यसै कारणले म सरकारलाई भन्न चाहन्छु, चाँडोभन्दा चाँडो समस्या समाधान गरियोस्। र अर्को म फेरि एउटा कुरा यहाँ राख्न चाहन्छु, श्रम संस्कृति पार्टीले सुकुम्बासीहरूको चाहिँ भावनामा खेल्दै राजनीतिकरण गर्न खोज्यो भन्ने छ। होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, होइन पत्रकार साथीहरू, होइन सरकारलाई पनि म भन्न चाहन्छु, हामीले हिजो चुनावमा कहीँ तपाईँले सुन्नुभएको छ कुनै सुकुम्बासीको चाहिँ बस्ती भत्काउनु आयो भने छातीमा डोजर थाप्छौँ भनेर हामीले कहीँ भोट मागेको चाहिँ एउटा भिडियो तपाईँहरूसँग छ भने सार्वजनिक गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। हामीले कहिले पनि सुकुम्बासीहरूलाई तपाईँको चाहिँ राजनीतिक तपाईँको एउटा चाहिँ अथवा राजनीतिकरण गरेर चाहिँ सुकुम्बासीलाई राजनीतिक थलो हामीले बनाउन खोजेको छैनौँ। श्रम संस्कृति पार्टी र सुकुम्बासीहरूलाई राजनीतिक थलो होइन, आम सुकुम्बासीहरू र अव्यवस्थित नागरिकहरूको हामी स्थायी तपाईँको चाहिँ समाधान चाहन्छौँ दाजुभाइ दिदीबहिनीहरू। त्यसैले सामाजिक रूपमा भइरहेको अहिले जुन चाहिँ नकारात्मक प्रचार प्रचार छ त्यस सम्बन्धी म खेद प्रकट गर्न चाहन्छु। एउटा सानो झुन्डले श्रम संस्कृतिमाथि विभिन्न फेसबुक तपाईँको चाहिँ नक्कली क्रिएट गरेर श्रम संस्कृतिमाथिको दबाबलाई कसैले तपाईँको चाहिँ दबाबद्वारा श्रम संस्कृति पार्टी कतै हच्किन्छ भन्ने लागेको छ भने त्यो पनि म भन्न चाहन्छु, त्यो सम्भव छैन। श्रम संस्कृति पार्टी सधैँ आम गरिब निमुखाको नागरिकको पक्षमा उभिनेछ, राष्ट्रियताको पक्षमा उभिनेछ दाजुभाइ दिदीबहिनीहरू। र म भन्न चाहन्छु सरकारलाई, जसरी आज हाम्रो कालोपानी लिपुलेख लिपियाधुरामाथि आक्रमण भइरहँदाखेरि, हाम्रो सीमाहरू मिचिरहँदाखेरि म सरकारलाई भन्न चाहन्छु, तपाईँको डोजर, तपाईँको लाठो, तपाईँको बन्दुक सुकुम्बासीहरूमाथि होइन, त्यो सीमाहरूमाथि तपाईँको चाहिँ कडाइको साथ आफ्नो तपाईँको शक्ति प्रयोग गर्नको निम्ति पनि, शक्ति खर्च गर्नको निम्ति पनि अहिलेको सरकारलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ यो मुलुकमा सत्यता र क्रान्तिको आवाजहरू थोरै सङ्ख्याबाट चाहिँ तपाईँको चाहिँ उत्पत्ति भएको छ। हिजो राणा विरुद्ध क्रान्ति हेर्नुहुन्छ भने 11-12 जनाको चाहिँ सङ्ख्याबाट सुरु भएको छ। पञ्चायतीको अन्त्य कुरा गर्नुहुन्छ भने केही सङ्ख्याबाट तपाईँको चाहिँ क्रान्ति सुरु भएको छ। 62-63को आन्दोलन हेर्नुहुन्छ भने तमाम तपाईँको चाहिँ सर्वहारा वर्गको तपाईँको सामूहिक नेतृत्वद्वारा तपाईँको चाहिँ यो देशको चाहिँ 240 वर्षको राजतन्त्र फालेको छ भने अहिलेको सरकार भनेको सुकुम्बासी गरिब र निमुखाहरूको भावनामाथि खेलेर हजुर कहाँ सुकुम्बासीमा डोजर चल्न दिन्छौँ, हामी छाती थाप्न आउँछौँ भन्दै भावनामाथि खेलेर चाहिँ यसो तपाईँको भोट बटेर चाहिँ भएको सरकार हो, निर्माण गरेको सरकार हो। त्यसैले म भन्न चाहन्छु, सरकार सधैँ जनताको हुनुपर्छ, सरकार सधैँ गरिबको हुनुपर्छ, सरकार सधैँ आम नागरिकहरूको हुनुपर्छ। त्यसै कारणले देशैभरिको सुकुम्बासी अव्यवस्थित नागरिकहरूको पक्षमा, विद्यार्थी युवा मजदुरहरूको पक्षमा श्रम संस्कृति पार्टी चट्टान झैँ उभिनेछ, तपाईँहरूको आवाज हामी बोल्नेछौँ, त्यो सदनमा उठाउनेछौँ भन्दै तपाईँको चाहिँ आज म धेरै बोल्न चाहन्न। मैले तपाईँको सुकुम्बासीको मुद्दा पहिलोचोटि सांसदमा बोल्दै गर्दाखेरि पहिलोचोटि मैले उठाएको थिएँ, हामीले उठाएका थियौँ। त्यसै कारणले गर्दाखेरि फेरि म दोहोऱ्याउन चाहन्छु, श्रम संस्कृति पार्टी सुकुम्बासीहरूको भावनालाई खेलेर राजनीति गर्न आएको होइन। सुकुम्बासीहरूको चाहिँ स्थायी र शान्ति र तपाईँको चाहिँ शान्तिपूर्णद्वारा अधिकारको प्राप्तिको निम्ति, समस्या समाधानको निम्ति श्रम संस्कृति पार्टी तपाईँहरूको पक्षमा, देशैभरिको अव्यवस्थित सुकुम्बासीहरूको नागरिकहरूको पक्षमा भएको जगजाहेर गर्दै आजको यो मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद। जय देश माटो। Thank you so much.
जय माटो, नमस्कार। सबभन्दा पहिला त म यहाँ मेरो अगाडि बसेको पत्रकार भाइलाई टनटनी पुरी घाममा हाम्रो रेकर्ड गरिरहनु भएको छ, thank you so much, नमस्कार, जय माटो। अब यहाँ त हाम्रो श्रम संस्कृति पार्टी पीडितहरूले धेरै बोल्नुभयो। म बोल्दिनँ किन मान्छेको कान थाक्छ, दिमाग पनि थाक्छ। म सिर्फ राज्यलाई प्रश्न गर्न चाहन्छु। आज हामीले ह्युमन राइट्सको कुरा गर्यो, विस्थापित गर्यो भन्ने कुरा गर्यो, राजनीतिहरू कुरा गर्यो, धेरै कुरा गर्यो, विगतको इतिहासको पनि कुरा गर्नुभयो, तर म केही गर्दिनँ। म यहाँ बसेर आजको शक्तिशाली प्रधानमन्त्री र उहाँको क्याबिनेट मिनिस्टरलाई भन्न चाहन्छु, तपाईँहरू यो जेनजी आन्दोलनबाट बनेर आउनु भएको एउटा शक्तिशाली पावर हो। तपाईँले अध्यादेशबाट पनि तपाईँले धेरै धेरै कामहरू गर्नुभयो, तर मेरो प्रश्न छ, if you are powerful, your power should be used to help the people, not to destroy them. तपाईँले अहिले जुन बुलडोजर काण्ड गर्नुभएको छ नि, त्यो काण्ड यहाँ कुनै नेपालीले तपाईँलाई स्याबासी दिएको छैन। माइन्ड you, यहाँनिर सुकुम्बासीको बस्तीको मान्छेहरू उनीहरू तपाईँलाई त उनीहरू त दुखी छ, तर हरेक नेपाली हरेक जिल्ला जिल्लाबाट तपाईँको विरोधमा उठ्नु भएको छ। र I would like to ask Prime Minister Balendra Shah, तपाईँ सोसियल मिडियाबाट देशलाई कतिसम्म हाँक्नुहुन्छ? कतिसम्म हाँक्नुहुन्छ? तपाईँ सोसियल मिडियाले नेपाल चलाउन खोज्नुहुन्छ? This is not acceptable. तपाईँलाई के लाग्छ? तपाईँ र तपाईँको टिमलाई मात्रै सबै कुरा आउँछ? Do you know, you only know what IT is, what social media is. त्योभन्दा बढी यहाँ जनताहरूलाई आउँछ। तर आज तपाईँले त्यो सोसियल मिडियाको पावरले तपाईँ राज्य सत्तामा पुग्नु भएको छ, but that is not the end, that is the beginning of your end. बुझ्नुभयो? That is the beginning of your end. आज तपाईँले जुन बुलडोजर चलाउनु भएको छ नि, त्यो बस्तीको गाउँको मान्छेलाई तपाईँ फर्केर हेर्नु भएको छ? तपाईँलाई आफ्नो परिवारलाई सानो चिज तपाईँको श्रीमतीको गाडी बाटोमा रोक्दा सिंहदरबार जलाउँछु भन्ने तपाईँ होइन? तर आज बुलडोजर गाउँमा चलाउँदा तपाईँ किन चुप्प बस्नु भएको छ? तपाईँको आत्माले कसरी गर्नु दियो त्यो कुरा? तपाईँकोमा मानवता छ, तपाईँकोमा एउटा बाउको त्यो ढुकढुकी रहेछ, तपाईँ एउटा श्रीमान हुँदाको ढुकढुकी छ, तर तपाईँले एउटा आम जनता, बेसहारा, भूमिहीन, लाचार, दुखी, पीडित, आवाजविहीनको लागि बुलडोजर कसरी चलाउनु भयो? यसको जवाब जनताले मागेछ, मैले होइन। यसको जवाब मिडियामा आएर तपाईँ प्रेस कन्फरेन्स राख्नुहोस् र यसको जवाब दिनुहोस्। तपाईँ मिडियामा बसेर होइन, सोसियल मिडिया पोस्टबाट we don't want your answer. र अर्को कुरा म के भन्न चाहन्छु, तपाईँले एउटा चिज थाहा छ, तपाईँहरूलाई सबैलाई थाहा छ कि तपाईँले यो सुकुम्बासीकोलाई उठाउनु अगाडि तपाईँले एउटा प्लानिङ गर्नु पर्थ्यो। Did you do your planning? तपाईँ देश हाँक्ने कुरा गर्नुभएको छ, I will bring the change भन्नुभएको छ। What is this change? यही गरिब दुखी बस्तीको मान्छेलाई उठाएर तपाईँ पावरफुल हुनु भएको? पावरफुल यदि हुनुहुन्छ भने हिजोको भ्रष्टाचारीहरूले जसले यो देश डुबाएको छ तिनीहरूको सम्पत्तिलाई लिएर आउनुहोस्। Then I will say you are a powerful leader. तर हरेक चोटि यो देशमा परिवर्तनको नाममा दुखी गरिबको मात्रै अत्याचार अन्याय भएको छ। अब हामी सहँदैनौँ। We don't want to listen anymore. तपाईँ आफ्नो क्याबिनेटमा बसेर यसको डिसिसन पब्लिक गर्नुहोस्। Why you did it? We want an answer. त्योभन्दा बढी भन्नु चाहदिनँ। Thank you so much.
गरिब सुकुम्बासी देशभक्त जनताहरूको उठीबास गराएपछि त्यसको विरुद्धमा आफ्नो असहमति जाहेर गर्न उपस्थित हुनुभएका तमाम दाजुभाइहरूमा श्रम संस्कृति पार्टीको तर्फबाट जय देश जय माटोको अभिवादन गर्न चाहन्छु। सर्वप्रथम थुप्रै साथीहरूले विषयवस्तु राखिसक्नुभयो र अघि हाम्रो विद्याजीले ठोस विषय राख्नु पनि भएको छ। यहाँहरूलाई ती विषयहरूबारे जानकारी गराइसक्नु भएको छ। कानुनी कुरा र इन्टरनेसनल कन्भेन्सनका कुराहरूमा, सन्धि सम्झौताका नीति नियमका विषयमा विद्याजीलाई म धन्यवाद भन्न चाहन्छु। हामीले आज उठाएको विषय के हो भने आम नेपाली जनताले आकाशमुनि बाँच्ने होइन, आकाशमुनि छानो पाउनुपर्छ। आकाश भनेको प्रकृतिको छानो हो, कुनै सरकारले दिइरहनु पर्दैन। तर चाहिँ घाम पानी र हावाहुरीबाट बच्न नागरिकलाई हावा छेक्ने पर्खाल र शीत छेक्ने छानो चाहिन्छ। आज त्यो छानो यो दुई तिहाई नजिकको सम्माननीय प्रधानमन्त्री बालेन शाह ज्यूको नेतृत्वको सरकारले उडाइदिएको छ। अब प्रश्न आउँछ, श्रम संस्कृति पार्टीले देखिसकेन, यो सरकारले त यहाँ चमत्कार गर्न आएको 2 दिनमा केही हुन्छ र? अनि 2 दिनमा केही हुँदैन थियो भने बास बसिरहेका जनताहरूको घर भत्काएको किन? 5 महिना, 6 महिना, 3 महिना कति लाग्थ्यो? उनको व्यवस्थापनमा प्रशासनिक ढङ्गले, मानवीय ढङ्गले व्यवस्थापनको रीति र थितिले व्यवस्थापन गरेर त्यस पछाडि पनि त डोजर चल्थ्यो होला। हामीले भनेको यति हो, यो तमाम ज्यादतीलाई हामीले जिन्दाबाद भन्न सकेनौँ। हामीले त्यो बारेमा श्रम संस्कृति पार्टीले प्रश्न गरेको हो, तिमीले जनतामाथि अन्याय गर्यौ, जनतामाथि धोकाधडीको व्यवहार गर्यौ, तिमीले 24 घन्टे सूचना दिएर जनतालाई थातपासविहीन बनायौ र एउटा बन्द कोठामा लगेर बासी भात खुवाएर व्यवस्थापन गरे भनेर बाहिर पालेन मिडियाहरू लगेर प्रभोग गरिरह्यो। तर जनता रोइरहेको कुरा, ती आमाहरूको आँसु, ती बालबालिकाहरूको आँसु, युवाहरूको छटपटाहट त सामाजिक सञ्जालमा देशभरि प्रवाहित भइरहेको छ। यो कुराले कहीँ छुँदैन चमत्कार गर्न आएको सरकारलाई। र मलाई व्यक्तिगत रूपमा मलाई त के विश्वास छ र म ढुक्क छु भने दलाल पुँजीवादले कहिल्यै पनि भूमिहीन उत्पीडित गरिब सुकुम्बासीको पक्षमा न्याय गर्दैन। यो सरकार भनेको दलाल पुँजीवादले अवैध तरिकाले जन्माएको कठपुतली सरकार हो। मलाई यसले देशको रक्षा गर्ने भन्ने पनि विश्वास लाग्दैन र हाम्रो पार्टी राजनीतिक रूपले त्यो ठहरमा पुगेको छ र हाम्रो पार्टीले देशभक्त राष्ट्रवादी प्रगतिशील अभियानहरूको एकता अभियान चलाएको छ। हामी ती गरिबहरूलाई, ती सुकुम्बासी बस्तीका दलित तथा उत्पीडित भूमिहीन नागरिकहरूलाई सहानुभूति दिन, उनको नपुगेको आवाजमा आवाज दिन आएका छौँ। हामी सिंहदरबार फेरि जलाउने सल्लाह गर्दै छैनौँ। हामीलाई त्यस्तो आतंक र आततायी कर्मप्रति नेपाली जनताले विश्वास गर्दैन। त्यो विश्वास परिचालितहरूले मात्रै गर्न सक्छन् र तिनले दिनदाडै सिंहदरबार जलाउँछन्, संसद भवन जलाउँछन्, अदालत जलाउँछन्, होइन? यस्तै कुकर्महरू गरेर उनीहरू अगाडि बढ्छन्। अनि फेरि तिनै रोइरो मचाएर हुङ्कार गर्छन्, हामी शान्तिको पक्षमा छौँ। भोट बदल्न सकिन्छ, अत्याचारी सरकारहरू बदल्न सकिन्छ, तर देशका सम्पदाहरू जलाइरहनु पर्दैन।
कति मिडिया चाहिँ निष्पक्ष मिडिया,
देशका सम्पदाहरू जलाएर मुलुकको परिवर्तन भएको इतिहास बदलेको दुनियाँ मैले आजसम्मको राजनीतिक इतिहासमा पढ्न पाएको छैन। त्यसकारण उहाँहरूको गतिविधि सामाजिक फाँसीवादतिर उन्मुख छ।
श्रम संस्कृति आउँदा बित्तिकै मिडियाको
इन्डोनेसियामा सुहार्तोहरूले ताण्डव मचाउँदै थिए, आज ती इतिहासको पानामा बिलाएका छन्। फिलिपिन्समा मार्कोसहरूले ज्यादती गरेका थिए, आज त्यो राजनीतिक इतिहासमा कता कता पढ्न पाइँदैछ। त्यसै गरेर अफ्रिकन मुलुकहरूमा दादा इदी अमिनहरू थिए, अब 21औं शताब्दीमा मार्कोस र सुहार्तो, दादा इदी अमिनहरूको युग चल्नेवाला छैन। त्यसकारण श्रम संस्कृति पार्टी नयाँ दादा इदी अमिनहरूको पक्षमा छैन, सुहार्तो र मार्कोसको पक्षमा छैन। त्यसकारण यिनीहरूलाई थाहा छ, यिनीहरूले बुझ्नुपर्छ विश्वको राजनीतिक इतिहास पनि हेर, साम्राज्यवादको एक छत्र विश्वमा लगाम लगाउँछु र मसिया मै हो भन्नेलाई फिलिपिन्सका नागरिकहरूले तिनका 20,000 करोड थुपारेको इतिहास हामीले भुलेको छैन। देशभक्तहरूले भुल्ने छैनन्, राष्ट्रवादीले भुल्ने छैनन्। कठपुतली विरुद्ध हामी जनताको बीचमा हाम्रा विचारहरू, हाम्रा भावनाहरू सम्प्रेषण गरिरहेका छौँ। हामीले यो विषयमा हाम्रो पार्टीले शान्तिपूर्ण एउटा र्याली गर्ने निर्णय गरेर सिटिओ कार्यालयमा हाम्रो उपत्यका समन्वय समितिका साथीहरू जानु भएको रहेछ। अनि काठमाडौँको सिटिओले हामी त सुरक्षा दिन सक्दैनौँ, र्याली गर्न अनुमति छैन अरे। यो शान्तिपूर्ण रूपमा जनताले आफ्ना भावनाहरू राख्ने कार्यक्रम बन्दै गर्न नदिने यो सरकारको चेष्टा हो भने बालेन सरकारलाई म सोध्न चाहन्छु, तपाईँ नेपालको राजनीतिक इतिहास एकचोटि पढ्नुहोस्। हिजो राणाहरूले घरमै चुकुल लगाउँथे, आज यो देशमा राणाहरूको चिनो चपेटो छैन। तिमी नयाँ राणा बन्ने दिशातिर नहिँड। मामुली सिटिओको कुरा त केही भएन। सिटिओ साहबलाई म पनि राम्ररी जान्दछु। कुनै दिन उहाँको मातहतमा मैले पनि काम गर्ने अवसर पाएको थिएँ। उहाँलाई चिन्तनगत रूपमा पनि चिन्छु र चाहिँ सत्ताको डन्डाभित्र पर्नुभयो होला। उहाँले हामीलाई त्यो र्यालीको अनुमति नदिएकोमा धन्यवाद भन्न चाहन्छु। तर समयले र्याली नहोला, हामी आवाज उठाउँदैछौँ, तर जनता साँच्चै सडकमा उत्रिनु पर्ने अवस्था आयो भने तिम्रा एलएमजी र एसएमजी को र चाहिँ सेनाका ट्याङ्कहरूले जनताको तागतलाई रोक्ने छैन, रोक्न सक्ने तागत राख्दैन। हिजो अरूलाई उडाइँदै थियो, हामीले त हेलिकप्टरमा भगायौँ भन्थ्यौ। तिमीले स्याल भागे जसरी भाग्ने दिन आउन सक्छ, हेलिकप्टर त परको कुरा हो। यो सन्देश हो, यो बुझिराखे हुन्छ सरकारले। आज गरिबहरूको, ती निमुखा जनताहरूको ढोक उहाँहरूलाई दुख्दैन, ती जनताका नागरिकका आँसुहरूले उहाँहरूलाई पोल्दैन भने उहाँ कसका लागि शासन गर्दै हुनुहुन्छ? हिजो भोटमा त प्रतिबन्ध लाउनु भएको थिएन। त्यसकारण समयले उहाँको त्यो घन्टी पनि फुटाउन सक्छ। त्यसकारण यो विचारको कुरा हो, यो सामाजिक न्यायको कुरा हो र यो स्वतन्त्रताको कुरा हो। सेनाका ट्याङ्कहरू त लिपुलेक र कालापानीमा जानुपर्ने आदेश दिनु पर्थ्यो।
तर चाहिँ कौवाडीको सेन्टरमा गएर 10 ठाउँ प्वाल परेका जस्ता पाता ल्याएर एउटा नेपाली नागरिक छानो हालेर बस्दाखेरि त्यो सेनाको ट्याङ्क र एलएमजी र सर्टगनहरू तेर्स्याएर बालेनजी डोजर लिएर सुकुम्बासी बस्तीमा पुग्नुभयो। यो सर्वथा आतताई कर्म हो। 3 महिना कुरेर अहिले काठमाडौँकै सिडिओले सार्वजनिक मिडियामा भनेअनुसार 20,000 मान्छे हामीले हटाउँदै गर्दा 1,000 मान्छे हाम्रो केन्द्रमा दर्ता हुन आएका छन् भन्नुभयो। ल 1,000 मानिदिउँ, त्यो 1,000 जनताले बास नपाउने यो देशमा, छानो नपाउने यो देशमा। अब रह्यो हुकुमवासीको कुरा। अनि यो सरकार साँच्चै सुशासनका निमित्त काम गर्थ्यो भने हुकुमवासीको पनि डाटा सङ्कलन गरेर ती हुकुमवासीहरू को को हुन्, तिनीहरूलाई सरकारी सम्पत्ति, सरकारी जमिन खोज मस्याउट गरेपछि सरकारी हर्जना सहित जरिमाना गरेर राज्यको ढुकुटीमा 20औं वर्ष लुटेको सरकारी सम्पत्ति दाखिला गर्न सक्थ्यो। अनि यो त गरेन, यो त गरेन। त्यसो हुँदा उसलाई गरिब खेद्न हतारो थियो, ती निमुखा जनताहरूलाई लखेट्न हतारो थियो, सुशासन कायम गर्न उसलाई चिन्ता थिएन। अहिले अर्को कुरा छ, हामी त सुशासनको पक्षमा 63 देखि यताको भ्रष्टाचारको छानबिन गर्ने भनेको छ। अनि त 63 देखि यताको छानबिन गर्दा कति सत्य छ, कति तथ्यको नजिकमा छ। अनि त्यही जेनजी आन्दोलनपछि सरकारको प्रवक्ता सञ्चार मन्त्रीज्यूले 30 अरब बोकेर स्विजरल्यान्ड टाप कस्नुभयो भन्ने छ। यदि त्यो कुरा सत्य हो कि होइन सरकारले भन्नु पर्यो। वर्तमान सरकारको एउटा माननीयको विषयमा सार्वजनिक रूपमा प्रश्न उठेको छ। यदि उहाँ इमान्दार हुनुहुन्छ, नैतिकवान हुनुहुन्थ्यो भने उहाँको सार्वजनिक जीवनमा क्षति भइरहेको छ, त्यो विषयमा सरकार बोलिदिन पर्छ, बोल्नु पर्थ्यो। तर हामीलाई शङ्का छ। एनसेलको कथा हामीले धेरै अगाडिदेखि सुन्दै थियौँ, त्यहीसँग जोडेको सम्पत्ति फुकुवाको कुरा छ। अनि तत्कालीन सरकारका सञ्चार मन्त्री जुन विषयसँग सम्बन्धित हुनुहुन्थ्यो, अनि त्यो विषयमा उहाँ सहमत नभइकन त्यो निर्णय भएन होला। त्यसो भएपछि थोरै जिम्मेदारीको, नैतिक जिम्मेदारीको हिस्सा पर्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण आरोपहरू आइरहँदा राज्यको तहबाट सार्वजनिक पदमा रहनुभएका माननीय ज्यूहरूको विषयमा ओइलानी जग्गा कब्जा गरेर 5 तलासम्मका 10 कि 11 जना वर्तमान माननीय ज्यूहरूको ओइलेनी जग्गा पनि सरकारकै हो, त्यसको अतिक्रमण त गरेको त्यहाँ देखियो, सार्वजनिक रूपमा आएको छ। अनि त्यो विषयमा सरकार के भन्ने? अनि यी तमाम समस्या थिए, यो प्याकेजमा हल गर्न सकिन्थ्यो। 6 महिना पछाडि उहाँहरूले डोजर होइन, डोजरका पनि उन्नत बुलडोजरहरू चलाएको भए हुन्थ्यो। बागमती नदीमा सुरक्षित तटबन्धन बाँध्ने विषयमा श्रम संस्कृति पार्टीको आपत्ति थिएन, जनतालाई सुरक्षित बनाउने कुरामा आपत्ति थिएन। अनि कुतर्क यो हदसम्मको गर्ने, बाढी आउँछ बगाउँछ, अनि बाढी आउँछ, योभन्दा अगाडि बाढी आएको थिएन र जनतालाई योसम्मको यातनामा पुर्याइयो। उसको गरिब होला, प्वाल परेको जस्ता होला, खिया लागेको जस्ता होला, 2-4 घना बाँस किनेर जस्ता ओढाएर बास गरेको थियो, 10-15 देखि बस्दै थियो। उसको दरबार पनि त्यही हो र उसको स्वर्ग पनि त्यही हो। त्यही माथि डोजर हानिदिएपछि त्यो पीडाले, त्यो त्यो चाहिँ आत्माको विदीर्णताले खप्न नसकेर केही युवाले, केही दाजुहरूले आत्महत्या गर्नुभयो। कारण त सरकार बन्यो नि, त्यो आत्महत्या दुरुत्साहनको स्थितिसम्म पुर्याउने कर्म गर्न हुन्थ्यो लोकतान्त्रिक राज्यले? त्यसो हुँदा यी तमाम प्रश्नहरू हामीले प्रश्न सोधेको, हामीले खबरदारी गरेको, बालेन सरकारलाई हामीले मुर्दाबाद भनेको छैन। हामी चाहन्छौँ हामीले लाखौँ जनताको बीचमा उभिएर बालेन सरकार मुर्दाबाद भन्ने दिनको हामीले कल्पना गरेको छैनौँ। सरकारका गतिविधिले त्यो ननिम्त्याओस्, त्यो दिशातिर यो सरकार नजाओस् र चाहिँ जसलाई व्यवस्थापन गर्न उहाँहरूले हटाइयो भनेको छ, अविलम्ब ती होल्डिङ सेन्टरमा राखेका नागरिकहरूलाई थाकबास सहित उनीहरूलाई सुरक्षित वासस्थानको शीघ्राति शीघ्र व्यवस्था गर्न सरकारलाई अनुरोध गर्दछु। एउटा परिवारलाई कैदी जस्तो बन्द कोठामा थुनेर अपराधी जस्तो व्यवहार गर्न नसकियोस्। भात त कुकुरलाई पनि घरमा जसले पनि दिन्छ, मान्छे हो कुकुरको जिन्दगी बिताउन बाध्य नपारोस्। हामी सरकारलाई यो अनुरोध गर्न चाहन्छौँ। अब यो प्रश्न राख्दा तपाईँहरू मान्छे हो भने तपाईँको आत्मामा छटपटी सुरु हुनुपर्छ, तपाईँलाई दुख्नुपर्छ र तपाईँलाई पोल्नुपर्छ। सम्भ्रान्त परिवारका अरबौंका मालिकहरूको घरका बच्चा चाहिँ मानव मानिने, उनको बाल अधिकार हुने हो भने झुप्पडपट्टिमा बसेका ती गरिब दुखीहरूका ती लाला बालाहरू मान्छे हुन् कि होइनन्? तिनको बाल अधिकार छ कि छैन? कि नेपाल सरकारले कोसोभोको यात्रा गर्न खोजेको हो, रुवान्डाको यात्रा गर्न खोजेको हो, कि सिरियाको यात्रा गर्न खोजेको हो, युक्रेनको यात्रा गर्न खोजेको हो? यो सरकार त्यतातिर उद्धत हो त? खबरदार, यो सजिलो छैन। त्यो बाटो हो भने तपाईले चलाउने बुलेटले हाम्रा छाती छल्ली गर्दै गर्दा भोलि जनताले उठाउने बुलेटहरूले तपाईहरूको छातीको पनि सुरक्षा गर्छ जस्तो लाग्दैन। लोहाको छाती तपाईहरूको पनि छैन। यो कुरा याद रहोस्। जनता उत्पीडनको एउटा हदसम्म पुग्दाखेरि जनता विद्रोहमा आउँछ। यही नेपाली धरतीका जनता र ती महान छोरीहरूले कुनै दिन बुलेट प्रयोग गरेर ल्याएको लोकतान्त्रिक, गणतान्त्रिक र सङ्घीय व्यवस्था पनि हो। यसलाई हल्का रूपमा नलिनु होला। दुई चारजना मान्छे बोल्छन्, तिनलाई कराउन मन लाग्यो, तिनले आवेग पोखे, तिनलाई रिस उठ्यो, तिनीहरू पूर्वाग्रही छन् भनेर बुझ्ने धृष्टता राज्य सञ्चालकहरूले नगरे हुन्छ। हामी हदसम्म, हदभन्दा हदसम्म शान्तिपूर्वक हाम्रा कुराहरू उठाउँछौँ, हाम्रा मागहरू उठाउँछौँ र जनतालाई भन्छौँ र सँगै लिएर हिँड्छौँ। त्यसको पनि एउटा सीमा हुन्छ। अनि तिमी बुट र लाठी बुलेटको भाषा बोल्छौ भने त्यस पछाडि हाम्रो विकल्प के होला त सरकार? अनुमान गर्नु। बेलैमा हामी युद्ध प्रेमी होइनौँ, मैले अघि भनिसकेँ। हामी सनकमा राज्यका सार्वजनिक सम्पत्तिहरू आगो लाउने गरी सोच्दैनौँ, हामी त्यो गर्दैनौँ। तर तिमी हदैसम्म हाम्रा छातीमा, हामी गरिबहरूका छातीमा, देशभक्त राष्ट्रवादी प्रगतिशील नेपालीहरूको छातीमा सङ्गीनको भाषा बोल्छौ भने सङ्गीनको भाषाको उत्तर दिन 21औं शताब्दीका नेपाली युवाहरूलाई, युवतीहरूलाई र राजनीतिक चेतनाले उठेका मान्छेहरूलाई राम्रैसँग हेक्का छ, जानकारी छ। यही कुरा राख्न चाहन्छु। र यो बुद्ध जन्मेको देशमा अशान्तिको बिउ रोप्ने र अशान्तिको यात्रा तय गर्ने र साम्राज्यवादी दलालहरूको चाहिँ योजनामा अझै धेरै हुनेवाला छ। यिनीहरूले थुप्रै गाउँ गाउँमा बस्ती खाली गराउनेवाला छन् विकासको नाममा। नेपाली दाजुभाइहरूले यो पनि बुझिराख्नुहोस्, एमसिसीको नाममा, एसबिपीको नाममा हाम्रा प्राकृतिक सम्पदाहरू भित्रबाट बहुमूल्य सम्पत्तिहरू उत्खनन गर्ने नाममा यिनीहरूले नेपालीहरूलाई थुप्रै ज्यादती गर्नेवाला छन्। त्यसकारण नेपालीहरूलाई विकासको सपना देखाएर यो देशमा ध्वंस गराउने राजनीतिको कालो सूत्रपात भएको छ। त्यो बिस्तारै फैलिँदैछ। सचेत युवाहरूले गुगलबाट खोजेर पनि बुझ्न सक्नुहुन्छ। र यो पश्चिमाको मुनरो डक्ट्रिन अहिलेका माननीय अर्थमन्त्रीले पूर्ववर्ती संसदमै भन्नुभएको छ। मुनरो डक्ट्रिन के हो? युवा साथीहरूले गुगलमा खोजेर बुझ्नु होला, मैले भनिरहनु पर्दैन। त्यो मुनरो डक्ट्रिन यहाँ लागू हुँदै गर्दा हाम्रा दुई छिमेकीहरू भारत र चाइना च्यापिँदै गर्दा उनीहरूको सार्वभौम सत्तामाथि खलल पर्ने अवस्था आयो भने ती मुलुकहरूले हामीलाई प्रेम गर्नेवाला छैनन्। उनीहरूको सुरक्षाका निमित्त हामीमाथि असुरक्षाको कालो बादल मडारिने खतरा छ। सोच्नु होला।
यानि कि मानव अधिकारको हिसाबले हेर्दाखेरि एकदम न्यून तरिकाले गरिने, राज्यले गरिने अपराध हो। यो राज्य अपराध हो, जनतामाथि गरिएको छ। यसको म घोर निन्दा गर्छु। Shame on you Balen government. हामीले मानव भनेर जन्मने बित्तिकै हाम्रा मौलिक अधिकारहरू हुन्छन् र नेपालको संविधान 2072ले धारा 37ले आवासको अधिकारको सुनिश्चितता गरेको छ भने धारा 25ले निजी सम्पत्तिको अधिकारको सुनिश्चित गरेको छ। यदि बालेन सरकारले संविधान मानेर ऐन कानुन टिकेर आउँदैन भने यो बालेन सरकारलाई पनि मान्न हामी बाध्य हुने छैनौँ। नो not again भन्न चाहन्छु। र पुरानो र नयाँमा खासै केही फरक पनि देखिएको छैन है। पहिला जसरी राज्यले श्वेत आतङ्क मचाउँथ्यो, डोजर लगाएर यहाँ काठमाडौँ उपत्यकाका नेवारका घरहरू लाल पूर्जा भएका बिना मुआब्जा बिना क्षतिपूर्ति डोजर लगाएर डङ डङ भट्काइरहेको थियो। त्यो बेला हामीले 2018मा यही फिबोख्यो, तपाईँले यसलाई माइतीघर मण्डला भन्नुहोला, यसको नाम चाहिँ फिबोख्यो हो। हामीले 2018मा एउटा यस्तो म्यासिभ झट्का दियौँ नेपाल सरकारलाई, जसको कारणले चाहिँ 3 करोड जनताको निजी सम्पत्तिको अधिकार सुनिश्चित गर्न हामी सफल भएका थियौँ। तैपनि यो बालेन सरकार चुप बसिरहेको छ। आदेश मान्दैन सर्वोच्चको, न्याय मान्दैन, कानुन मान्दैन, जग्गा प्राप्ति ऐन 2034 मान्दैन भने तपाईँ हामीले चाहिँ यो बालेन सरकार मान्ने कुनै औचित्य छैन र मान्नु पनि हुँदैन। So the Balen सरकार has to resign immediately. यदि नैतिकता छ भने, छैन भने त भन्नु केही छैन है। र फेरि अर्को अन्तर्राष्ट्रिय कानुनको कुरा गरिरहनु पर्दाखेरि International Convention on Economic Social Cultural Rights को चाहिँ नेपाल पक्षधर राष्ट्र हो। यो भनेको के हो भने नेपालमा सांस्कृतिक अधिकार यानि कि सांस्कृतिक अधिकारसँग जोडेको हाम्रो वासस्थानको अधिकार सुनिश्चित गर्नु पनि नेपाल राज्यको दायित्व हो र त्यो दायित्वबाट पन्छिन मिल्दैन। सबभन्दा पहिला फोर्स इभिक्सन, जबरजस्ती विस्थापन गर्नुभन्दा अगाडि व्यवस्थापनको सुनिश्चित गर्नुपर्छ, अनि मात्र कानुनी रूपमा के भन्छ त्यो अनुसार गर्नुपर्छ। खबरदारी गर्न चाहन्छु बालेन सरकार, 2019को गुठी विधेयक याद छ कि छैन? नेवारहरू यसरी नै विस्थापन विरुद्ध, हाम्रो कस्टमरी इन्स्टिट्युसन विरुद्ध जब दुई तिहाईको, त्यो बेला पनि दुई तिहाईको ओली सरकार थियो, त्यो बेला हामीले घुँडा टिकाएका थियौँ। याद छ भने याद गर्नुहोला, छैन भने सम्झाउनु होला। तपाईँको ऊर्जा मन्त्रीमा हाम्रो भाइ विराज भक्त श्रेष्ठ पनि हुनुहुन्छ, उहाँलाई सोध्नु होला। यदि काठमाडौँको नेवार फिबो ठाउँमा उत्र्यो भने, सबैको अधिकारको सुनिश्चितताको लागि उभ्यो भने तपाईँको हैसियत के हुन्छ? फेरि गएर झापा पुग्छ। म यहीबाट खबरदार गर्न चाहन्छु। त्यसैले तत्काल तपाईँले जहाँ जहाँबाट डोजर आतङ्क मचाउने भनेर अहिले जनतालाई त्रसित गराइरहनु भएको छ। के नेपाल गाजा प्यालेस्टाइन हो? के तपाईँ इजरायली हो? हो भने हो भन्नुहोस्, नागरिकता चेन्ज गर्नुहोस्।
त्यसपछि आउनुहोस् डोजर लिएर, अन्यथा सेम अन you. एउटा नेपाली भएर कसरी नेपाली जनताको आफ्नो दाजुभाइ दिदीबहिनीको घरहरू भट्काइरहन तपाईँले दुस्साहस गरिरहनु भएको छ। ससाना बालबालिका, महिला, वृद्ध, ज्येष्ठ नागरिक, त्यस्तै गरेर सुत्केरी महिलालाई समेत तपाईँले छोड्नु भएन। हुकुमवासीको हामीलाई थाहा छैन, तर वास्तविक सुकुम्बासीको याद गर्नुहोस्, कान खोलेर सुन्नुहोस्। वास्तविक समय सुकुम्बासीको पहिला व्यवस्थापन गर्नुहोस्, त्यसपछि मात्र ऐन कानुनले के भन्छ हामी त्यो गर्न तयार छौँ। यति भन्दै डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, मानव अधिकारको रक्षा गर। Shame on you, Balen Sarkar. Thank you so much.
सुकुम्बासी अल्पसंख्यक बसोबासी भूमिहीन सुकुम्बासीको उत्पीडित वर्गलाई समर्थन दिन नभट्का है भन्न संस्कृति पार्टीले आयोजना गरेका यी सबै संस्कृति पार्टीका मान्यजनहरूलाई म नमन गर्छु र पत्रकार मित्रहरू, म बालेनको देशमा बालेनको डोजर पीडित, मेरो नाम पवन गुरुङ, म काठमाडौँ महानगरपालिका वडा नम्बर 10 शङ्खमूल सुकुम्बासी बस्तीमा बस्थेँ। 18 गते, यही 18 गते मेरो बस्तीमा पनि अगाडि अगाडि पुलिसको माइक आयो, उर्दी गर्दै आयो र पछि पछि थुप्रो ठुल्ठुला डोजरहरू आए र मेरो पनि घर भत्क्यो र मेरो बस्ती सबै सफा पार्यो। र म यही भन्न चाहन्छु, हे सरकार, हामी सुकुम्बासीले त्यहाँ बस्नु हुँदैन थियो त। म बसेको चाहिँ 2030 सालदेखि म बसेको रहेछ, अहिले हिसाब गर्दाखेरि 53 वर्ष भएछ। तर म त्यहाँ मैले पनि त उमेरमा दुःख जेलो गरेर मजदुरी गरेर राम्रै घर बनाएको थिएँ, त्यो भत्काइदियो। आज म त्यति बेलासम्म त म सुकुम्बासी थिएँ, अहिले महासुकुम्बासी भएको छु र म कहाँ जाने? यो मैले सरकारसँग यो मिडिया मार्फत म हार्दिक अनुरोध गर्दछु र म कहाँ जाने अब? हो, अहिले भत्काइसकेपछि होल्डिङ सेन्टर भनेको छ, एउटा कुनामा राखेको छ, कोहीलाई राम्रैमा राखेको छ अरे, कसैलाई चाहिँ चेपोमा राखेको छ अरे, कसैलाई होटेलमा राखेको छ अरे। त्यो मात्रै ठुलो कुरो होइन, तर मान्छेको बास भनेको त्यो जमिनसँग जोडेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्छ मेरो घर भत्केको हुनाले। यही सम्बन्धमा म के भन्न चाहन्छु भनेदेखि यो देशैभरि 17 साल भन्दाखेरि अगाडि कसैको पनि लाल पूर्जा थिएन, सबै सुकुम्बासी थिए। याद गर्नुहोला, सबैले सोध्नुहोला। तर 21 सालपछि भूमि सुधार आयो, त्यसपछि मात्रै लाल पूर्जा भए। र म यो त सबैलाई हेकै छ होला, म के भन्न चाहन्छु भने अहिले वर्तमान प्रधानमन्त्री बालेन शाहको पनि महोत्तरीमा उसको बुवाको नाममा या उसैको नाममा थुप्रो सयौँ रोपनी सयौँ बिघा जमिन छ अरे। तर त्यो जमिन अब उहाँलाई भन्दा दुःख लाग्छ, उहाँको बाजे उहाँको बाउको छाया तारेर बनाएको होइन के, नेपाली भूमि नै हो। तर त्यो बेलामा बाध्य भएर उहाँले दर्ता गर्नुभयो, उहाँको लाल पूर्जा होला नहोला त्यो हेर्नु बाँकी छ। सुन्नेमा चाहिँ 200 बिघा 300 बिघा छ भन्ने छ, तर त्यही भूमिमा बस्ने जो लाटो थियो त्यति बेला, जो तिरो तिर्नुपर्छ है भन्दाखेरि चाहिँ नतिरेको हुनाले त्यहाँ त्योभित्र पनि सुकुम्बासीहरू थुप्रो भूमि सुकुम्बासी छन्। त्यही क्रममा म काठमाडौँमा बस्दै गर्दाखेरि मेरो बस्तीमा पनि मेरो आमा बाउले सायद दर्ता गर्नु सकेन होला, त्यो बेलामा पनि मेरो आमा बाबुहरू पञ्चायतका राजाको पालामा पनि सिफारिस लिएर हाम्रो जग्गा भएन कहाँ बस्ने भन्दाखेरि चाहिँ ल तिमीहरू खोलाको छेउमा बस, त्यहाँ ठुलो जग्गा छ त्यहाँ बस भनेर सिफारिस दिएर बसेको। र बहुदल आउँदा पनि बहुदलको पनि सिफारिस छ, गणतन्त्र आइसकेपछि त्यसको पनि सिफारिस छ। र बस्तीमा बस्दा बस्दै परिवार ठुलो भयो, ठुलो हुँदै गर्दा अटेन, नअट्दाखेरि ताला छाप्नेसम्मको हाम्रो त्यहाँ सिफारिस छ। हो, पक्कै पनि लाल पूर्जा दिएन, त्यो के कसो गल्ती हो त? यो राज्यकै गल्ती हो। राज्य सत्तामा त हामी पुगेको थिएनौँ, हामी त सुकुम्बासी भयौँ। र म यहाँबाट के भन्न चाहन्छु भनेदेखि अहिलेको संसद केपी खनालज्यू को पनि त्यस्तै ऐलानी जग्गामा छ भन्छ, उसको पनि 2-3 तले घर छ अरे। त्यहाँको उहाँको सभासदले चाहिँ घर बनाउनु हुने, म काठमाडौँको खोलाको छेउमा सुकुम्बासीले घर बनाउनु नहुने, त्यसले गर्दा मेरो घर किन त्यो भत्काइदिनु भयो? यो मेरो प्रश्न हो। कागजातको हिसाबले गर्दा माग्छ हुन्छ भनेदेखि मसँग पञ्चायतकालदेखिको सिफारिस छ, नापजाप भएको छ, जग्गा धनी पूर्जा मात्रै छैन, नक्सा काट भइसकेको छ, किता नम्बर भइसकेको छ, तर त्यो ढर्रामा नाम हाम्रो लेखिदिएन। किन लेखिँदैन भनेदेखि त्यो बेलामा हुन्छ नि कर्मचारीहरूले हामीलाई अलिअलि पैसा देऊ, अहिले यो भन्नु उहाँको परिवारले सुनेर नराम्रो हुन्छ होला, पैसा देऊ भन्दाखेरि त्यति बेला दिनु सकेन होइन। त्यसले गर्दाखेरि अहिले हाम्रो किता काट भइसकेको जग्गा के अरे त्यहाँ के अरे ढर्रामा जग्गा घर जग्गा भनेर लेखेको छ, तर मेरो नाममा भएन। त्यसले गर्दाखेरि चाहिँ अहिले मैले पनि त 53 वर्ष बसेर मेरो बाउ आमाले अझै त्योभन्दा दुःख गरेर कमाएको, एउटा दुःख गरेर कमाएको राम्रो घर कसले बस्नु हुँदैन। सुकुम्बासी लालपूजा नभएर सुकुम्बासीमा बसेर पनि राम्रो घर बनाएको थियो। आज त्यो अस्ति 18 गते भत्काइदियो विडम्बना, मलाई दुःख लाग्छ। र यस्तै भन्नु भनेदेखि हे सरकार, यसरी सबै सुकुम्बासीको घर भत्काउँछु भने तिमीलाई पाप लाग्ला, होस गर, पाप लाग्छ, जनताको सुकुम्बासीको आँसुले पाप लाग्छ। र म के भन्नु चाहन्छु भनेदेखि अहिले होल्डिङ सेन्टरमा त हामीलाई राखेको छ भत्काएपछि, केही खानु त जसले पनि खान्छ, तर त्यहाँ हाम्रो बालबच्चा छुटेको छ, मेरो नाता नातिनीको पढाइ छुटेको छ, हाम्रो मन छुटेको छ, दिमाग टुटेको छ। त्यो जिम्मेवारी कसले लिए? कति कति साथीहरू त बस्तीको साथीहरू दिमागमा सर्नु घर भत्किन्छ भने सर्नु नसकेर दुईजनाले त ज्यान फालिसकेको छ। त्यसको जिम्मा कसले लिने? तपाईँहरूले भनिदिनु पर्यो मिडियाकर्मीहरूले। तर सुकुम्बासीको मात्रै यत्रो ठुलो घर सुकुम्बासीको भन्छ, सुकुम्बासी हामी पहिले त म पनि छाप्रै हालेर एक वर्ष बसेकै हो, परालकै छाप्रो हालेर बसेको हो। तर 53 वर्षभरि बस्दाखेरि के घर हामीले सुकुम्बासीले घर बनाउनु हुँदैन, राम्रो घरमा बस्नु हुँदैन थियो? यो म क्वेसन मेरो सबै मिडियाहरूलाई, मिडियाकर्मीहरूलाई के भनिदिन्छु भनेदेखि हो म आज जरीकोट लगाएको छु, तर यो पनि त मैले नाङ्गै बस्नुपर्ने, त्यसो होइन। सुकुम्बासी पनि मान्छे हो, होला लालपूजा भएन हामीसँग। त्यसले गर्दाखेरि चाहिँ म मिडियाकर्मीलाई के भन्छु भनेदेखि सुकुम्बासी पनि मान्छे हो, गरी खाने मान्छे हो, त्यसले नाङ्गै बस्नुपर्ने छैन। र मेरो पनि घर थियो, भत्काइदियो, अब म कहाँ जाने भन्दै म अरू त के भन्नु। अब हाम्रो घर भत्काएको सरकारले पनि 15 दिनमा व्यवस्था गर्छु भन्छ, कहाँ लगेर व्यवस्था गर्नुहुन्छ? होल्डिङ सेन्टरमा राखेछ, कोही होटेलमा पनि राखेछ अरे। अब त्यो व्यवस्था हो त? हामीलाई मेरो माग चाहिँ जमिन सहितको लालपूजा सहितको घर बनाइदिनु पर्यो, मेरो हार्दिक अनुरोध छ। मेरो कुरा सुन्छ भनेदेखि सुकुम्बासीको माग राख्छ सुन्छ भनेदेखि यो व्यवस्था गरिदिनुहोस्। यति भन्दै म बिदा हुन्छु। हजुर, धन्यवाद।
पत्रकारजीहरूलाई केन्द्रमा आउनु आवश्यकता म गर्न चाहन्छु। तपाईँहरूको जिम्मेवारी भनेको एउटा मुद्दामा बसेर यहाँ केन्द्रमा आउने हो। इन्डिभिजुअल रूपमा तपाईँले लिन सक्नुहुन्छ, त्यसलाई हामी मान्यता दिन्छौँ। तर आजको मुद्दा भनेको सम्मानित सुकुम्बासीहरूको हो, जसलाई आज घरबाट निकालिएको छ, घर भत्काइएको छ। देश बिगार्नको लागि, देश भत्काउनको लागि बोलाएको हो, सत्तालाई देशको लागि बोलाएको हो। त्यसैले पत्रकारज्यूहरूलाई केन्द्रमा आउन म अनुरोध गर्न चाहन्छु। यो हाम्रो मुद्दा प्रत्येक जनताको मुद्दा हो। त्यो च्यानमा गाडिएको लासको मुद्दा हो। दुईजना तिनजना मारिएको छ। यो के तपाईँहरूलाई चाहिँ जोकको विषय हो? तपाईँ पत्रकारज्यूहरूलाई आफ्नो जिम्मेवारी पुरा गर्नुहुन केन्द्रमा आउन म अनुरोध गर्न चाहन्छु। म श्रम संस्कृतिको नेपाल अधिराज्यभरिको जेनजी प्रमुख पनि हो अनमोल राई। मेरो प्रोफेसन म कसले भन्छ, हामी ढुङ्गा पनि बोक्छौँ, माटो पनि बोक्छौँ र विचार पनि बोक्छौँ। युनिभर्सिटीको टपर भएर पनि यहाँ आउनु उपस्थित हुन बाध्य बनाएको त्यो सरकारले हो कि होइन? नेपाली जनतालाई म प्रश्न गर्न चाहन्छु कि होइन? वर्तमान सरकारले के सोच्नु भएको छ भन्दाखेरि व्यवस्थापन गरेर देश बन्छ, देश निर्माण गरेर देश बन्छ, भत्काएर होइन। इरान, इराकको त्यो सिरियाको जस्तो देश बनाउनु तपाईँहरूलाई त्यो ठाउँमा पठाएको होइन। प्रतिपक्षीहरूलाई भनेको हामीले खबरदार गर्नुको लागि निम्ति हामी आएको छौँ। हामीलाई गलत ढङ्गले प्रयोग गर्न पाइँदैन। डोजर चलाउनु पाइन्छ, डोजर चलाउनु पाइन्छ।
घर बदलाउनु पाइन्छ, देश बेच्न पाइन्छ, सिमाना बेच्न पाइन्छ, देशलाई बेच्न पाइन्छ, डोजर हान्न पाइन्छ। मलाई अझै पनि याद छ, बालेनज्यूले यही अल्फाबिटामा डोजर हानेपछि उहाँ उग्र हुनुभएको। डोजर हानेर मात्र देश निर्माण हुँदैन हजुर। नेपालीहरूको एक आपसमा त्यसलाई साथमा लगेर धार्मिक, सामाजिक, राजनीतिक, शैक्षिक यो सबै महत्त्व देखाउनु पर्छ तपाईँले। त्यो देखाएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले। राष्ट्रिय नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, तर सम्मानित सुकुम्बासीहरूलाई त्यसरी दूरदर्शनको तरिकाले गर्दाखेरि के नागरिकहरू स्वतन्त्र भएको छ? पार्टीको नाम बदलिनु आवश्यकता रहेको छ। तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, पत्रकारजीहरूलाई, तपाईँहरू सत्यको लागि सही मार्गमा हिँड्नुहोला, कहिले पनि गलतको मार्गदर्शनमा नहिँड्नुहोला। त्यो अन्याय परेको मान्छेको लागि तपाईँहरूले बोल्न सक्नुपर्छ, त्यो हैसियत तपाईँहरूले राख्नुहुन्छ। राज्यको महत्त्वपूर्ण अङ्ग तपाईँहरू हो, त्यो तपाईँहरूले हेक्का राख्न सक्नुपर्छ। अब भने डोजर चल्छ भने जनताहरू घिसारेर लान्छ। यो हेक्का होस् बालेन सरकारलाई, वर्तमान सरकारलाई। रवि लामिछानेज्यूले सुरुमा के भन्नुभएको थियो? कोही जनता पनि घरविहीन हुँदैन भनेको थियो। तर के भयो? मान्छेको लासमाथि राजनीति गर्न पाइँदैन। जिउँदो लासमा त राजनीति गर्नुभयो, लासमा राजनीति गर्ने त्यो कुन राजनीति हो? नेपाली जनतालाई मेरो प्रश्न छ। म यो बाइक अलिक काम गरेछ नि, म प्रत्येक नागरिकलाई भन्न चाहन्छु, तपाईँहरू देश हितको लागि आएको, जनता हितको लागि आएको। तपाईँहरू एउटा कुनै मिडिया ट्रायल भयो भन्दैमा, एउटा कुनै झोलेतन्त्र भयो भन्दैमा, एउटा कुनै अलोकतान्त्रिक बात भयो भन्दैमा तपाईँहरूलाई मौन बस्नु हुँदैन। राज्यको हरेक अङ्गलाई प्रश्न गर्न सक्नुपर्छ, राज्यलाई तपाईँहरूले प्रश्न गर्न सक्नुपर्छ। सुरुमा गल्ती गरिहाल्यो, रासोपाले गल्ती गरिसकेको छ, तर अहिले आइरहेको छ कि त्यो गल्तीले गर्दाखेरि आफू ब्याक हुनु परेको छ। सुरुमा त्यो ब्याक नभएको भए बालेनले म चुनौती दिन चाहन्छु कि व्यक्तिगत चुनौती दिन चाहन्छु, उहाँलाई भनिएको छ कि देश निर्माण गर्नुको लागि पठाइएको देश भत्काउनुलाई उहाँले आफ्नो खुट्टामा आफैले पञ्चर हान्नु भइसकेको छ।
तपाईँहरू सबैलाई हामीलाई थाहा छ, एउटा प्रोसेसिङ हुन्छ। जस्तै एउटा बच्चा जन्माउनु पनि 9 महिनाको प्रोसेसिङ हुन्छ। यो सरकार पहिला नै अवैधानिक छ, जस्तो कि हरेक कुराको एउटा टाइमिङ हुन्छ। बालेन्द्र शाहजी, श्री बालेन्द्र शाहजी मेयर हुनु एकैचोटि टपक्क टिपेर प्रधानमन्त्रीको पदमा कसरी भयो, यो पहिलो नै प्रश्न हो। हरेक कुराको प्रोसेसिङ हुन्छ होइन। बच्चा जन्माउनु पनि एउटा 9 महिना समय लाग्छ भने एउटा प्रधानमन्त्रीको पदमा ऊ एक्कासी टपक्क टिपेर राखे जस्तो यो अवैधानिक सरकार छ। र बालेन्द्र शाहजीको श्रीमतीलाई चाहिँ एउटा प्रेग्नेन्ट हुँदाखेरि, मतलब बालेन्द्र शाहको श्रीमतीको चाहिँ गाडी रोकिँदाखेरि सिंहदरबार जलाउँछु भन्ने यो सरकार। Hello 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 hello, technical problem. यो बालेन्द्र सरकारको श्रीमतीको गाडी रोक्दा चाहिँ सिंहदरबार जलाउँछु भन्ने यो बालेन्द्र सरकार आज दुनियाँ सुकुम्बासीको घरमा डोजर चल्दा चाहिँ ऊ महान छ। यो कस्तो खालको प्रधानमन्त्री हो? यो हामीले प्रधानमन्त्री, यो कहाँको प्रधानमन्त्री हो जुन कि
हामीले प्रश्न गर्न पनि सक्दैनौँ, मिडियाकर्मीहरू पनि जान सकिँदैन। यो त एकतन्त्र श्री 5 सरकार जस्तो, 6 सरकार जस्तो यो बालेन्द्र सरकार, जुन कि प्रधानमन्त्री भनेको हामीले छुने भेट्ने हुनुपर्छ। देशको प्रधानमन्त्री हो भने, हाम्रो प्रधानमन्त्री हो भने हामीले प्रश्न गर्न पाउनुपर्छ। हामी ताकि प्रश्नबाट भाग्ने होइन, हामीले प्रश्न गर्न पनि दिँदैन। जब कि होइन, हेलो, आज बालेन्द्र सरकार के हेरिरहेको छ? दुनियाँ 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 सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि बालेन्द्र सरकार टुलु टुलु हेरिरहेको छ। र हाम्रो रवि लामिछानेजी पहिला पहिला यदि बालेन्द्र यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने छाती थाप्छु भन्ने उहाँको छाती कहाँ छ? मिडियाकर्मीले देखेको छ कि छैन? नेपाली जनताले देखेको छ कि छैन? यदि खोइ त खगेन्द्र सुनुवार यदि बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो भने, यो देशमा बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो भने सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म आउँछु भन्ने त खोइ त खगेन्द्र सुनुवारजी।
देशभक्त पीडित जनताहरूको आवाज बुलन्द उठाउने ठाउँ हो। त्यस कारणले गर्दाखेरि आज श्रम संस्कृति पार्टीबाट सम्पूर्ण दिनदुखी पीडितको आवाज बुलन्द उठाइएको छ। यसमा हर्कबहादुर श्रम पिताज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेको यो सरकार तानाशाह सरकार, यो बालेन्द्र शाहले अन्याय र अत्याचार गरेको छ। यो अन्याय र अत्याचारको यो अन्याय र अत्याचारलाई अब नेपाली जनताले किमार्थ सुहाउनेवाला छैनन्। अब जनता जागेको छ। जागेको पूर्वबाट पश्चिम र उत्तर दक्षिणबाट सम्पूर्ण नेपाली जनताहरू जागे लगत्तै यो सरकार डराएपछि अहिले सम्मानित अदालतले पनि अब डोजर रोकेकोमा म सम्मानित अदालतलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र बीपी अस्पतालको जग्गा पनि फिर्ता गरेको छ। श्रम पिता हर्क साम्पाङजीले आवाज उठाउनु भएको यो आवाजलाई डराएर जग्गा फिर्ता भएको छ। यसमा पनि म खुसी व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अर्को कुरा सम्पूर्ण यो सुकुम्बासी सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यो सरकारले उठाएर पाल मुनि राखेको छ। यसमा हामी दुखित छौँ कि त सम्मानित ढङ्गले उहाँहरूलाई चाहिँ जग्गा वितरण गरेर प्रत्येक एकजना बराबर लाल पूर्जा वितरण गरेर उहाँहरूलाई घरको व्यवस्थापन गर्नको लागि, घर बनाउनको लागि सरकारले केही राहतको व्यवस्थापन गर्नुपर्छ। यो आवाज उठाउनु लागि म यही आवाजको लागि हामी यहाँ सडकमा आएको हौँ। त्यस कारण गर्दाखेरि म सम्पूर्ण श्रम संस्कृति पार्टीका श्रमदाताजीहरू एकजुट भई जनताको भावना आकाङ्क्षा बुझेर हामी जनताको मन मस्तिष्कमा छौँ, आज पनि छौँ, भोलि पनि छौँ। र श्रमपिता हेटौँडा हुँदै विभिन्न जिल्लामा उहाँ मकवानपुर, चितवनमा जनताको समस्या हल बुझ्नको लागि म उहाँ विभिन्न ठाउँमा जानुभएको छ। हामी यसै गरी अगाडि बढ्न चाहन्छौँ र कुनै पनि जनताको भावना आकाङ्क्षा बुझिँदैन भने हामी सिंहदरबारबाट बालेन्द्र शाह प्रधानमन्त्रीज्यूलाई घिसार्नको लागि हामी तत्पर छौँ। हेक्का रहोस् प्रधानमन्त्रीज्यू, चाहे भने जनताले बालुवाटारबाट पनि घिसार्छ। जनताको त्यो तागत छ, जनताको तागतलाई कमजोर नसोचे हुन्छ र जनतामाथि डोजर चलाउने होइन। अब पूर्व पश्चिम उत्तर दक्षिण बाटो हिँड्ने सडक निर्माण गर्नुतिर तपाईँ जानुपर्छ। पश्चिमतिर दार्चुलातिर आम जनता हिँड्नको लागि वारिपारी नदी किनारामा बाटोघाटोको असुविधा छ। त्यो बाटोघाटो बनाउन लागि म तपाईँको ध्यान त्यहाँ जानुपर्छ। र पूर्वमा बीपी राजमार्गको रोसी खोलादेखि लिएर सिन्धुलीसम्मको बाटोघाटोको अवस्था निकै नाजुक र गम्भीर छ। त्यतातिर तपाईँहरूको ध्यान हुनुपर्छ। सरकारको ध्यान सधैँ काठमाडौँ सहरतिर मात्रै होइन, पूर्व पश्चिम उत्तर दक्षिण हुनु पर्यो। र पूर्वदेखि लगायत विभिन्न हिमाल तराई दुर्गम क्षेत्रतिर तपाईँहरूको ध्यान जानुपर्छ। बर्खा सुरु भएको छ, बर्खामा गाह्रो हुन्छ। अब हेर्नुहोस्, यही बर्खा अब एक डेढ महिना बाँकी छ, धेरै जनताको घरहरू डुबान हुँदैछ। त्यसलाई पनि व्यवस्थापन गर्नको लागि तपाईँ तराईतिर जानुपर्छ। 32वटा त्यो 30वटा जिल्लाले तपाईँलाई त्यसरी 30वटा क्षेत्रबाट जनताले त्यसरी तपाईँलाई जिताएर पठाएको होइन, तर तपाईँहरूको ध्यान त्यतातिर छैन, खालि काठमाडौँतिर मात्रै बरालिनु भएको छ। राष्ट्रको एउटा कुटनीतिक बल छैन, परराष्ट्रनीतिक कुटनीतिक बल छैन। तपाईँ यही डोजर चलाउनेमा तपाईँको ध्यान गएको छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु, ध्यान जाने हो भने सम्पूर्ण नेपाली जनताको भावनातिर ध्यान जानु पर्यो, होइन भने राजीनामा दिएर तपाईँ सडकतिर आउनु पर्यो, होइन भने हामी श्रम पिता हर्क साम्पाङज्यू भुइँ मान्छेको आवाज बुलन्द उठाउनु भएको हर्क साम्पाङज्यूलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुको लागि आम जनताहरू तयार छन्। तपाईँले ढुक्काउन सक्नुहुन्न, सरकार चलाउन सक्नुहुन्न भने तपाईँले आजबाट राजीनामा दिए हुन्छ। तपाईँ लगायत सम्पूर्ण मन्त्रीज्यूले राजीनामा दिनुहोस्, आउनुहोस् सडकतिर। हामी देशभक्त श्रम पिता हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनलाई म एकदम तयार छु। यति भन्दै मलाई दुई शब्द बोल्न दिनुभएकोमा अगुवा श्रमदाता उद्घोषज्यूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जय माधव।